नगर प्रहरी चाहिँ जाने, त्यो सामान सिक्री भेटे सिक्री अथवा उदाहरणको लागि यस्ता सामानहरू लाने, गोजीमा हाल्ने भन्ने जस्ता अभिव्यक्तिहरू पनि आए। त्यो के नगर प्रहरीले त्यसो पनि गर्छ?
अब कहाँको नगर प्रहरीले गरे थाहा छैन मलाई त। हाम्रो नगर प्रहरीले त्यस्तो गर्दैन, गरेको छैन। नागरिक मैत्री व्यवहार गर्छ, त्यो हामीले गर्न पनि पाइँदैन, त्यो महानगर प्रहरीले गरेको छैन, गर्दैन। सामान्य एउटा आगो बाले पनि यहाँ आगो बाले हाम्रो डिस्टर्ब हो भनेर हाम्रो फोन गर्नुहुन्छ। सामान्य रूपमा चाहिँ बाटो अवरोध भयो, पेटी अवरोध भयो भने फोन गर्नुहुन्छ। हामीले त महानगरवासीहरूले एकदमै सहयोग गरेको, महानगरवासी अत्यन्तै हामीसँग सन्तुष्ट भएको मैले महसुस गरेको छु। किनभनेदेखि म फिल्डमा स्वयं जाँदाखेरि पनि उहाँहरूको बिहेभियर, व्यवहार एकदमै सकारात्मक, एकदमै हामीलाई मोटिभेट हुने गरी, मोटिभेसन हामीलाई हुने गरी उहाँले व्यवहार गरेको पाउँछु। र हाम्रो प्रहरी जाँदाखेरि, सडकमा जाँदाखेरि किन महानगर प्रहरी आयो भने चासो राख्नुहुन्छ। हामीभन्दा चाहिँ देशको चाहिँ अभिभावक सम्माननीय प्रधानमन्त्रीज्यूले बोलेको कुराहरूलाई चाहिँ मैले कमेन्ट गर्न चाहिनँ। त्यही कानुनअनुसार, नियमअनुसार हामीले कारवाही गरेको अवस्था हो। र काहीँ कतै कमी कमजोरी छ भनेदेखि हामीले हाम्रो प्रहरीलाई दिएको निर्देशनभन्दा बाहिर गएर काम गरेको छ भनेदेखि हामीले कारवाही गरेको छौँ, जागिरबाट हामीले बर्खास्त गरेको छौँ, कतिपय विभागीय कारवाही भएको छ। त्यो कुरामा सचेत हुनु जरुरी नै छ। काम गर्दाखेरि पनि कुनै पनि नागरिकलाई चाहिँ आतङ्क नहुने गरी काम गर्नुपर्छ भन्ने कुरा सकारात्मक रूपमा लिन्छु मैले। र यो देशैभरि रहेका महानगर प्रहरी अथवा नगर प्रहरी भन्नुहोस्, स्थानीय तहमा रहेका प्रहरीहरूले चाहिँ काम राम्रोसँग गर्नुपर्छ भन्ने कुरा म सकारात्मकै छु। यो नेपालभरि कतिवटा महानगर प्रहरी छन् त, कति स्थानीय तहमा महानगर प्रहरी छन्, ती सबै महानगर प्रहरीले कहाँ कहाँ के के गरेका छन् र त्यहाँ तोकिएको विषय पनि छैन, कसरी कार्य सम्पादन गरेका छन् भन्ने कुरा यो विषय रहन सक्छ।
अब जसरी महानगर प्रहरी बलको विषयमा यो महानगरभित्र मात्रै होइन, देश विदेशमै चर्चा छ, महानगरपालिकाको चर्चा छ, मेयर बालेन शाहको चर्चा छ, एसएसपी प्रमुख राजुनाथ पाण्डेको चर्चा छ। यो हुँदै गर्दा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले पनि ललितपुर महानगरपालिकाको कार्यक्रममा गएर जसरी महानगर प्रहरी, ललितपुरको महानगर प्रहरीको प्रशंसा गर्दै अलिक कटाक्ष गरे जस्तो हामीले देख्यौँ। यहाँले पनि पक्कै त्यो भिडियो हेर्नु नै भयो होला, जुन चाहिँ नगर प्रहरी भन्ने बित्तिकै गाडीमा चढ्ने, सर कुद्ने, सिटी फुक्ने, गएर समय हाल्ने, हालिहाल्ने गरिबको त्यो कोटरीहरू जुन भन्ने कुराहरू आए, त्यसले सुन्नु नै भयो होला। यसमा के भन्नुहुन्छ सर?
हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले बोलेको कुराहरू मैले कमेन्ट गर्दिनँ, किनभने हामी प्रहरी कर्मचारीले सम्माननीय प्रधानमन्त्रीले बोलेको कुराहरूमा हामीले यस्तो त्यस्तो भन्ने अधिकार पनि छैन, भन्न पनि पाइँदैन। र अर्को विषय रह्यो, जुन कुरा विषय उठान भएको छ, कुरा भएको छ, यो नेपालभरि कतिवटा महानगर प्रहरी छन् त, कति स्थानीय तहमा महानगर प्रहरी छन्, ती सबै महानगर प्रहरीले कहाँ कहाँ के के गरेका छन् र त्यहाँ तोकिएको विषय पनि छैन, कसरी कार्य सम्पादन गरेका छन् भन्ने कुरा यो विषय रहन सक्छ। त्यस कारणले गर्दाखेरि कार्य सम्पादन गर्दाखेरि चाहिँ हामीलाई दिएको जिम्मेवारी, कानुनले दिएको म्यान्डेट, सडक सवारी साधनको लागि, फुटपाथ पैदल यात्रुको लागि, त्यही कानुनअनुसार नियमअनुसार हामीले कारवाही गरेको अवस्था हो। र काहीँ कतै कमी कमजोरी छ भनेदेखि हामीले हाम्रो प्रहरीलाई दिएको निर्देशनभन्दा बाहिर गएर काम गरेको छ भनेदेखि हामीले कारवाही गरेको छौँ, जागिरबाट हामीले बर्खास्त गरेको छौँ, कतिपय विभागीय कारवाही भएको छ। त्यो कुरामा सचेत हुनु जरुरी नै छ। त्यसैले काम गर्दाखेरि पनि कुनै पनि नागरिकलाई चाहिँ आतङ्क नहुने गरी काम गर्नुपर्छ भन्ने कुरा सकारात्मक रूपमा लिन्छु मैले। र यो देशैभरि रहेका महानगर प्रहरी अथवा नगर प्रहरी भन्नुहोस्, स्थानीय तहमा रहेका प्रहरीहरूले चाहिँ काम राम्रोसँग गर्नुपर्छ भन्ने कुरा म सकारात्मकै छु। तर त्यो हामीले चाहिँ हामीभन्दा चाहिँ देशको चाहिँ अभिभावक सम्माननीय प्रधानमन्त्रीज्यूले बोलेको कुराहरूलाई चाहिँ मैले कमेन्ट गर्न चाहिनँ।
यो अवस्थामा तपाईँ नेतृत्वको जुन काठमाडौँ महानगर प्रहरी बल के जनताको बिचमा जाँदा जनताहरू तर्सिरहेका छन्, के छ, आतङ्कित छन्?
मलाई त के लाग्छ भनेदेखि म जाँदाखेरि मात्रै होइन कि मेरा अफिसरहरू जाँदाखेरि, जवान जाँदाखेरि चाहिँ हामीलाई स्वागत गरेको मैले महसुस गर्छु। र दैनिक रूपमा हजारौँ गुनासाहरू हामी कहाँ आउँछ, हाम्रो कल सेन्टर मार्फत, हाम्रो कन्ट्रोल रुम मार्फत, मेरै मोबाइलमा, मेरै अफिसरको मोबाइलमा विभिन्न गुनासाहरू गर्नुहुन्छ, यो गरिदिनु पर्यो, यो भएन, त्यो भएन, टाइम टु टाइम। सामान्य एउटा आगो बाले पनि यहाँ आगो बाले हाम्रो डिस्टर्ब हो भनेर हाम्रो फोन गर्नुहुन्छ। सामान्य रूपमा चाहिँ बाटो अवरोध भयो, पेटी अवरोध भयो भने फोन गर्नुहुन्छ। हामीले त महानगरवासीहरूले एकदमै सहयोग गरेको, महानगरवासी अत्यन्तै हामीसँग सन्तुष्ट भएको मैले महसुस गरेको छु। किनभनेदेखि म फिल्डमा स्वयं जाँदाखेरि पनि उहाँहरूको बिहेभियर, व्यवहार एकदमै सकारात्मक, एकदमै हामीलाई मोटिभेट हुने गरी, मोटिभेसन हामीलाई हुने गरी उहाँले व्यवहार गरेको पाउँछु। र हाम्रो प्रहरी जाँदाखेरि, सडकमा जाँदाखेरि किन महानगर प्रहरी आयो भने चासो राख्नुहुन्छ, यसलाई के गल्ती भएको छ, के कारवाही हुँदैछ भनेर जनताले चासो राख्नु भएको छ, यसलाई मैले अत्यन्त सकारात्मक रूपले लिएको छु। र काम गर्दाखेरि चाहिँ नागरिक मैत्री भनेको छु मैले, नागरिक मैत्री हिसाबले व्यवहार गर्नुपर्छ। र काहीँ केही कमजोरी भएछ भनेदेखि त्यो कमजोरी गरेका विभागीय निर्देशनभन्दा बाहिर गएर काम गरेको प्रहरीलाई कारवाही हुन्छ, कारवाही गरिनुपर्छ। त्यो चाहिँ स्पष्ट रूपमा हामीले सर्कुलर गरेका छौँ।
अन्त्यमा जुन हामीले जुन विकास निर्माणदेखि जुन महानगरपालिकाको प्रहरी बलले सम्पादन गर्ने कुराहरू विभिन्न देखिरहेका छौँ, यो अवस्थामा चाहिँ जसरी अहिले प्रधानमन्त्रीज्यूको कुराहरू पनि तपाईँले आफ्नो कुराहरू राख्नुभयो, यो राखिरहँदाको अवस्थामा चाहिँ उहाँले के पनि प्रश्न उठाउनु भयो भने देशको अभिभावक हो उहाँ, चाहे म बोल्दैछु मेरो अभिभावक, यहाँको सबैको अभिभावक प्रधानमन्त्रीज्यूले नगर प्रहरी चाहिँ जाने, त्यो सामान सिक्री भेटे सिक्री अथवा उदाहरणको लागि यस्ता सामानहरू लाने, गोजीमा हाल्ने भन्ने जस्ता अभिव्यक्तिहरू पनि आए। त्यो के नगर प्रहरीले त्यसो पनि गर्छ?
अब कहाँको नगर प्रहरीले गरे थाहा छैन मलाई त, हाम्रो नगर प्रहरीले त्यस्तो गर्दैन, गरेको छैन। नागरिक मैत्री व्यवहार गर्छ, त्यो हामीले गर्न पनि पाइँदैन, त्यो महानगर प्रहरीले गरेको छैन, गर्दैन।
भर्खरै मात्र महानगरले जसरी 30औं महानगर दिवसलाई टुँडिखेलबाट मनायो, दोस्रो पटक टुँडिखेल प्रवेश आम जनताहरूले पनि पाए महानगर दिवसमा। सँगसँगै त्यही दिन संस्थापक भनौँ त्यस बेलाका मेयर पीएल सिंहलाई सम्मानित पनि गरियो त्यही कार्यक्रमबाट। तर अफसोस त्यसको एक दिन दुई दिनपछि नै जो स्वर्गीय हुनुभएको छ पीएल सिंह, सायद यहाँहरूको स्थापनाकाल महानगर प्रहरी बलमा यहाँहरू भर्ती हुँदै गर्दाखेरिको अवस्थामा उहाँ मेयर हुनुहुन्थ्यो कि के थियो, कसरी सम्झिनुहुन्छ उहाँलाई?
एकदमै भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। यो महानगर प्रहरी बलको चाहिँ परिकल्पनाकार हाम्रो चाहिँ पीएल सिंहज्यू नै हुनुहुन्थ्यो। उहाँकै परिकल्पना अनुसार नै तत्कालीन अवस्थामा नगर प्रहरीको चाहिँ गठन भएको हो र एकदमै हामीलाई एकदमै दुःख लागेको छ। भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। हाम्रो मन मस्तिष्कमा अहिले पनि उहाँको चाहिँ उहाँले भनेका, उहाँले दिएका निर्देशनका कुराहरू, इभन उहाँ हामी तालिममा छँदाखेरि 2050 सालमा हामी ट्रेनिङ सेन्टरमा भरतपुरमा हुँदाखेरि चाहिँ उहाँ तालिमकै पिरियडमा चाहिँ उहाँ आउनुहुन्थ्यो, हेर्नुहुन्थ्यो, अनुगमन गर्नुहुन्थ्यो र हामी त्यो गर्मीको समयमा भदौको असोजको समयमा भित्री मधेस तपाईँले देख्नु नै भएको छ, हामी खाना खाइरहेको मेसमा आउँदाखेरि हाम्रो जुन हालत देख्नुहुन्थ्यो, त्यो कठिन परिस्थिति देख्नुहुन्थ्यो र भन्नुहुन्थ्यो you are the man of the discipline भनेर पटक पटक अरूले जे गरे पनि प्रहरी चाहिँ अनुशासित हुनुपर्छ, तपाईँहरू अनुशासनभित्र बसेर काम गर्ने प्रहरी हो है। त्यो ट्रेनिङ सेन्टरको जुन इन्भाइरोमेन्ट देख्नुभयो उहाँले, हाम्रो तालिमका कठिनाइका कुराहरू देख्नुभएको थियो, हाम्रो परिश्रमका मेहनतका कुराहरू देख्नु भएको थियो, त्यो देखेर चाहिँ प्रहरी अनुशासित हुनुहुन्छ भनेर पटक पटक भन्नुहुन्थ्यो। र हामीलाई हाम्रो जुन महानगर प्रहरी छ यसको मुख्य संस्थापक भन्नुहोस्, परिकल्पनाकार भन्नुहोस्, उहाँ नै हो। उहाँलाई हामीले महानगर प्रहरीले सधैँ मिस गर्छ।
एकदमै त्यो अवस्थामा जसरी स्थापनाकालदेखि उहाँको चाहिँ नेतृत्वमा काम गर्दाखेरिको त्यो क्षण सम्झिनुहोस् न सर, कस्तो स्वभाव थियो उहाँको, कार्य सम्पादन कस्तो थियो होइन? त्यति बेला तपाईँहरू जुन फ्रेस जवानहरू फ्रेस विभिन्न ओहदामा हुनुहुन्थ्यो, कसरी काम सम्पादन हुन्थ्यो?
अनि एकदमै त्यतिखेर चाहिँ हामी चाहिँ अब सुरु सुरुको पिरियड थियो होइन, हामीले सङ्गठन बुझिसकेको थिएन। उहाँको जुन हरेक कुरा स्मार्ट हुन्थ्यो, मैले अहिले पनि याद गरेको छु उहाँको चाहिँ लगाइ, दौरो सुरुवाल लगाएर स्मार्ट भएर हिँडेको अवस्था, हामीसँग कुरा गरेको अवस्था र हामीलाई प्रहरीलाई के पर्दा अलिक विशेष चासो राख्ने कुराहरू र एक किसिमको विश्वास पनि प्रहरी हो भन्ने कुरा चाहिँ प्रहरी चाहिन्छ। र मलाई पनि के लाग्छ भने कुनै पनि सरकारसँग प्रहरी भएन भनेदेखि त्यो सरकार स्ट्रङ हुन सक्दैन। उहाँले स्थानीय तहलाई त्यतिखेर तत्कालीन अवस्थामा चाहिँ स्थानीय निकाय थियो, स्थानीय निकायलाई पनि प्रहरी चाहिन्छ भनेर जुन परिकल्पना गर्नुभयो नि, उहाँको लामो सोच हो। आज जुन अहिले देखिरहनु भएको छ महानगर प्रहरीको जुन पर्फर्मेन्स देख्नु भएको छ, देशभरि जुन किसिमको चाहिँ नगर प्रहरीको व्यवस्था छ, विभिन्न स्थानीय तहले नगर प्रहरी राख्ने व्यवस्था छ, जुन संविधानमै चाहिँ नगर प्रहरीको व्यवस्था गरिएको छ, त्यसको मुख्य श्रेय उहाँलाई नै जान्छ।
हस्, धन्यवाद सर समय समाधानलाई।
हस्, धन्यवाद।